ला मेरो फुली त ला के हो यो? मेरो टिकटक पार्टनरलाई चाहिँ म त टाढा होला भन्दा नि त्यो खानुहुन्न त्यो खानुहुन्न लाफी गऱ्यो। अनि उसलाई चाहिँ लास्टमा चाहिँ नि। हेलो एभ्रिवान, नमस्कार अनि छेचलो, welcome back to my another vlog, welcome to my Sunita Bachche Gurung channel. अनि आज चाहिँ हो होलिडे अनि आज चाहिँ गणतन्त्र दिवस हो, त्यो भएर चाहिँ मेरो अफिस बन्द छ। अनि बन्द भएको अवसरमा चाहिँ यसो टिकटक बनाऊँ भनेर चाहिँ म चिरिच्याट भएर चाहिँ आइसकेको छु। अनि अलमोस्ट म रेडी भइसकेको छु। अनि मैले चाहिँ रेडी हुनुभन्दा अगाडि पनि भ्लग गर्ने कि भनेको, तर यहाँ पोसिबलै भएन किनभने मेरो नानी छुक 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 गरेर हैरान गर्छ। अनि म चाहिँ रेडी नै भइसक्यो, हल्का मेकअप गरेर चाहिँ। अनि मैले आइल्यासेस लाउँछु भनेको थिएँ। अब नानी र म चाहिँ आज यो सिङ्गापुरे ड्रेसमा चाहिँ टिकटक बनाउने भनेर चाहिँ प्लान गरेको। अनि नानी चाहिँ सुत्ने बेला भइसक्यो नि त, लगभग 2 बज्न लागिसक्यो। अनि उसलाई चाहिँ अब ठ्याक्क उसको सुत्ने टाइम हुन्छ। अनि त्यो भएर चाहिँ मैले आइल्यासेस नलाइकन चाहिँ छिटो छिटो नानीसँगको टिकटक चाहिँ बनाउनु पर्यो भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि मेरो नानी चाहिँ मैले अघि नै लुगा लगाएको देखेर उसलाई पनि लुगा लाउन मन लाग्यो अरे। सानो नाना देखाइदिनुहोस् त बाबाको। अनि आज चाहिँ गणतन्त्र दिवस भएको भएर चाहिँ नानीको नि स्कुल बिदा छ अनि मेरो पनि अफिस बिदा छ। अब दिनभरि त के गरेर बस्ने, बाहिर यसो डुल्न जा भन्ने यति चर्को घाम लागेको छ काठमाडौँमा होइन। हिजो राति चाहिँ यस्तो मुसलधारे पानी बगेर पुरै मान्छे बगला जस्तो घरे बगला जस्तो चाहिँ पानी आयो। अनि अहिले चाहिँ एकदमै धेरै चर्को घाम लागिरहेको छ अनि बाहिर निस्किन सक्दैन हामी। त्यो भएको भएर चाहिँ मम्मी छोरी चाहिँ पुरै फुल मेकअप सेकअप गरेर चाहिँ अब बनाउनु पर्ने हुन्छ टिकटक है। टिकटक बनाउन चाहिँ मम्मी छोरी रेडी हुँदैछ। ए हेलो गरिदिउ।
I
म चाहिँ नानीलाई रेडी गरिदिन्छु अनि त्यसपछि चाहिँ हामी दुई चारवटा टिकटक बनाउँछौँ। आजको भिडियो त हाम्रो त खैके खैके यस्तो नै हुनेवाला छ। अनि अब घरमा यत्तिकै बस्न अल्छी लाग्छ नि त। अनि यो चाहिँ पुरै हाई गरिसक्यो नानी, म पहिला टिकटक बनाउँछु, म पहिला टिकटक बनाउँछु।
ओके।
मम्मी रेडी भइसक्यो अनि अब सान्नी रेडी हुने हाँस। आज मम्मी र छोरी सिङ्गापुरे ड्रेस लगाएर चाहिँ टिकटक बनाउने। के बनाउने रे बाबा? टिकटक। मेरो सानो टिकटक बनाउने कि नबनाउने?
Titikani
बनाउने। ए
Putinoto Putinoto
आमा यहाँ त ये भगवान हो।
Putinoto Putinoto
भुटेन त यहाँ सबै अनि उलाएर त कोरै नमिनी बनाएछ चक्लेट लाएर। यो सिङ्गापुरे ड्रेस चाहिँ specially हामीले दसैँको लागि भनेर चाहिँ सिलाएको थियौँ।
Oh Akabut Taibasu Koi
अनि दसैँमा पनि लगायो हामीले। दसैँ भनेको चाहिँ हाम्रो 2081 सालको असोजमा होइन, कार्तिकमा थियो होला दसैँ।
Okay Koyesu Boyesu No Kokisu Kokirikini
अनि 81 सालको दसैँमा चाहिँ हामीले गाउँमै मनाएको थियौँ दसैँ चाहिँ। अनि त्यतिखेर चाहिँ हामीले सबैजनाले चाहिँ सिङ्गापुरे ड्रेस लगाउने भनेर दिदीबहिनी सबैजनाको प्लानमा चाहिँ हामीले यो ड्रेस लगाएको थियौँ। अनि सान्नीलाई पनि सिलाइदिएको थिएँ है, छोरीलाई पनि सिलाइदिएको थिएँ, छोरीले पनि लगाएको थियो। अनि अब अरू बेला त कता जाँदा लाउने काठमाडौँमा त।
Budosu Butisu
अनि त्यही भएर चाहिँ हामीले लुगालाई यो सिङ्गापुरे ड्रेसलाई चाहिँ युज गर्दै आज बिदाको दिनमा चाहिँ मम्मी छोरी टिकटक बनाउन खोजेछौँ। यो त मान्दैन होला। फाइनल्ली हामी मम्मी छोरी चाहिँ रेडी भएर आइसक्यौँ टिकटक बनाउनको लागि चाहिँ। मेरो छोरीले पनि लगाइसक्यो यी ड्रेस। अनि उसलाई चाहिँ माला छैन, त्यही भएर मैले मेरो सिक्री लगाइदिएको छु। अनि यो चाहिँ छ चन्द्रमा, चन्द्रमा चाहिँ अलिकति देखिएन के, अनि त्यो भएर अलिकति अगाडि लगाइदिन्छु। बाबा त्यस्तो नगर नि, चुडिन्छ चुडिन्छ है मामुको। चन्द्रमा चाहिँ यहाँ अगाडि यस्तो गरेर लगाइदिनु पर्यो, देखिएन। चन्द्रमा नदेखेपछि त फेरि बाबा हेर न फेरि डोन्ट चकचक, ल चकचक गर्नुहुन्न बाबा, फेरि भूत आउँछ। एकछिन एकछिन नचलिकन बस्नुहोस् त अब एकछिन। अनि त्यो भएर नचल ल, ल मामुले लगाइदिन्छु ल, नचल ल एकछिन। भूत आयो, हेर न फेरि चल्यो ऊ, फेरि उतापट्टि फर्क्यो। सिधै यता हेर न, यहाँ क्यामेरा हेर त, यता हेर त बाबा मामुलाई। त्यो भएर नचल भनेको नि, भूत आयो। अब सानी सानी चलेपछि भूत आइहाल्छ हेर है ऊ फेरि।
No. T K K
अनि त्यही भएर चल्नुहुन्न ल, ल यता बस त,
Toyo Buka
ल यता हेर त, ल यता हेर बाबा।
Butoiko
मेरो चाहिँ यहाँ टिकटक बनाउने वातावरण नै मिलिरहेको छैन, किनभने चाहिँ मेरो नानीलाई निन्द्रा लाएर होइन सबै रेडी त गरेँ, तर ऊ चाहिँ निन्द्रा लाएर सुत्न पो खोजिरहेको छ। अनि मैले चाहिँ यो यसमा खै सिङ्गापुरी ड्रेसमा यो इयररिङ अनि यो फुली चाहिँ लाउँछ कि लाउँदैन थाहा छैन, तर मलाई चाहिँ लाउन मन लागेर चाहिँ लगाएँ होइन। अनि यो चाहिँ इयररिङ मेरो लोसारको, अनि यो ड्रेसमा कस्तो देखिन्छ भनेर चाहिँ लाउँदैछु। अनि यो फुली र यो इयररिङ चाहिँ मलाई अति मनपर्छ। अनि यो पिरुमाला त झन् मन नपर्ने त कुरै भएन। अनि सो यसरी चाहिँ टिकटक बनाउनु पर्यो भनेर चाहिँ यत्तिको रेडी हुँदा त यत्तिको त लगाउनु पर्यो नि त गरगहना पनि। अनि मैले चाहिँ लगाएँ इयररिङ, फुली अनि पिरुमाला अनि मेरो औँठी, यति चाहिँ लाएर चाहिँ म रेडी भइसकेँ। तर मेरो छोरी चाहिँ रेडी नै भएको छैन, उसलाई त यति गाह्रो भइरहेछ फकाउनलाई, माल्ला जस्तो पनि लागेन। यत्रो मेहनत चाहिँ मेरो खेर जाने बेला भइसकेको छ। नानीलाई सुत्न हतार भइसक्यो नि त, त्यही भएर चाहिँ आइल्यासेस पनि नलाइकन टिकटक बनाउनु लगाएको। मान्दैन पो मेरो छोरी त, के भएको? अर्काको त सानो सानो बच्चाहरू पनि कति क्युट क्युट टिकटक बनाइदिरहेको हुन्छ कि आमाहरूले चाहिँ। अनि पुरै कस्तो रहरै लाग्दो रे, आफ्नो त मान्दै मान्दैन, के बनाउनु हो, यस्तो झगडा गर्नुपर्छ टिकटक बनाउन चाहिँ। मैले लुगा ड्रेसहरू सबै लगाइदिइसकेँ, तर ऊ चाहिँ रेडी नै भएको छैन। मैले चाहिँ उसको आउटफिट पनि खिचिदिन्छु भनेको मान्दै मानेन। अब चाहिँ बनाऊँ है त टिकटक। देख्न सक्नुहुन्छ मेरो टिकटक पार्टनरलाई चाहिँ पुरै थकान भएर चाहिँ यहाँ यसरी सुतेको अवस्था। अनि न एउटा टिकटक बनाउनु पायो। ऊ चाहिँ यो ड्रेस लगाएर कपाल मात्रै बाँधेको थियो, उसलाई चाहिँ हाई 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 आएर पुरै निन्द्राले छोप्यो। अनि यस्तो छ मेरो टिकटक बनाउने पार्टनरको पारा चाहिँ यस्तो छ। उसलाई चाहिँ निन्द्रा लागेपछि सुत्नुपर्छ, नत्र भने यति झगडा गर्छ। अब चाहिँ म नानीलाई चाहिँ राम्रोसँगले सुताएर मेरो टिकटक पार्टनरको पारा त देखिसक्नुभयो होला होइन। निन्द्रा लागेपछि चाहिँ फेरि सुत्नै पर्छ, नत्र भने यति धेरै झगडा गर्छ होइन। अब होस् ऊ सुतोस् नै। मलाई चाहिँ कस्तो रहर थियो कि नानी र मेरो चाहिँ यो सिङ्गापुरे ड्रेसमा चाहिँ टिकटक बनाउनलाई चाहिँ। अनि हामीले दसैँमा पनि लगाएको, तर दसैँमा चाहिँ त्यो दसैँको चाहिँ त्यो टिका लगाउने यताउति अर्कै माहौल हुन्छ नि त। त्यतिखेर पनि नानीले मान्दै मानेन, ऊ चाहिँ पुरै झगडा गरेर टिका लाउन पनि मानिरहेको थिएन। त्यो बेलामा पनि त्यस्तै भएको थियो। त्यही भएर चाहिँ आज मौका छोपेर बिदा भएको बेलामा आमा छोरी बनाऊँ भनेको, छोरीको पारा त त्यस्तो छ, सुतिसक्यो। अनि अब चाहिँ म एक्लै बनाउँछु। सबैजनाले ब्याक क्यामेराबाट बनाउँछ नि त भ्लग। अनि मलाई चाहिँ कस्तो भने त्यो ब्याक क्यामेराबाट बनाउने बानी नै छैन कि, जहिले पनि अगाडिको फ्रन्ट क्यामेराबाट नै बनाउने के अरे त्यो बानी छ मेरो चाहिँ। अनि अगाडिबाट बनाउँछु कि, अब पछाडिबाट बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने कसैले पनि देख्दैन, अनि अरूले मात्रै हेरिरहेको जस्तो फिल हुन्छ कि। अनि त्यही भएर चाहिँ म चाहिँ अगाडिकैबाट बनाउँछु, हेरौँ है त पछाडिबाट चाहिँ कस्तो आउँदो रहेछ। अहिले चाहिँ मैले युज गरिरहेको छु पछाडिको क्यामेरा। अनि पछाडिको क्यामेराबाट बनाउँदाखेरि चाहिँ मेरो यो मुख चाहिँ कस्तो बाङ्गो आउँछ के, तर रियलमा त मेरो मुख बाङ्गो छैन नि त। अनि मैले कति भिडियोहरूमा चाहिँ मैले ब्याक क्यामेराबाट बनाउँदाखेरि चाहिँ मेरो यो मुख चाहिँ बाङ्गो आइरहेको छ। अहिले पनि तपाईँहरूले बाङ्गो देखिरहनु भएको छ होला, तर मेरो रियलमा चाहिँ बाङ्गो छैन। जस्तो अगाडिको मैले फ्रन्ट क्यामेराबाट खिचेको छु नि त्यस्तै नै छ रियलमा। यो पछाडिको क्यामेराबाट चाहिँ मैले सम्म नजाने हो के हो, जहिले पनि मेरो मुख चाहिँ बाङ्गो आइरहेको हुन्छ कि। यो बाङ्गो आएको छ भने चाहिँ म यो भिडियो राख्दिनँ। आमा छोरी चाहिँ यत्तिको मेकअप गरेर सुत्नुपर्ने हुन्छ। अनि मेरो सानो चाहिँ एक निन्द्रा पुऱ्याएर चाहिँ उठिसकेको छ। अब टिकटक बनाउने बाबा, अब टिकटक बनाऊँ। छोरीको चाहिँ अझै निन्द्रा पुगेको छैन, मम्मीको चाहिँ यहाँ मेकअप उत्रिने बेला भइसक्यो। होस् अब जबरजस्ती गर्ने कुरा नि भएन नि त। अनि बच्चाहरूलाई चाहिँ उनीहरूको टाइमिङ अनुसार चाहिँ हिँड्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। अनि अब हामीलाई रहर लाग्यो भनेर चाहिँ टिकटक बनाउनलाई जबरजस्ती फोर्स चाहिँ गर्नु हुँदैन बच्चाहरूलाई। सो मैले चाहिँ त्यस्तो फोर्स पनि केही पनि गरेन, उसलाई लुगा मात्रै लगाइदिएको थिएँ अनि कपाल कोरिदिएको थिएँ। चाहिँ सुत्नलाई झगडा गर्यो अनि मैले चाहिँ उसलाई सुत्नै दिएँ। म यो मेरो पार्टनर सुतिसके पछाडि चाहिँ मलाई पनि बनाउन झ्याउ लाग्यो। खासमा चाहिँ यो टिकटक मात्रै बनाउँछु बनाउँछु भनेको भिडियो राख्ने कुरा भएन। म चाहिँ भोलि पर्सिको भिडियोलाई नै जोडेर चाहिँ यो भ्लग चाहिँ हाल्नेछु। गुड नाइट छोरी। फेरि आइसके अर्को लुक्समा। अनि यो चाहिँ हो हाम्रो गुरुङ ड्रेस।
अनि अघि चाहिँ मैले सिङ्गापुरी ड्रेस लगाएको छु भने अहिले चाहिँ मैले लगाइसकेको छु गुरुङ ड्रेस। अनि यो ड्रेस चाहिँ मैले ल्होसारमा सिलाएको। अनि मलाई चाहिँ यो चौबन्दी चोली चाहिँ यति मन परेको छैन, यस्तो पनि हुन्छ है होइन, यस्तो यस्तो छ कि मेरो यो मलाई यति धेरै अनकम्फर्टेबल भइरहेको थियो त्यो बेलामा पनि। अनि मैले चाहिँ पहिलाको वर्ष पनि सिलाएको थिएँ, कालोमा सिलाएको थिएँ, कालो कलरमा, त्यो पनि यति नराम्रो सिलाइदिएको मेरो होइन। अनि मलाई मनै परेन। अनि गाउँमा त यति राम्रो सिलाइदिन्छ होइन, एकचोटि नाप्ने बित्तिकै पुरै फिट फाइन हो के। अनि अब अर्को यो वर्ष चाहिँ म सिलाएकै लिन्छु, रेडिमेड नै लिन्छु, अनि त्यही रेडिमेडै लिन्छु भनिरहेको छु मैले। ला मेरो फुली त ला के हो यो, ला के हो यो, ला ला मेरो दुईवटा फुली थियो नि त, एउटा फुली त यहाँ पो अड्किरहेको रहेछ, एउटा फुली नाकमा, एउटा फुली त यहाँ। ए राम, मैले त अहिलेसम्म देखेको थिएन नि। यी दार्जिलिङमा अड्किरहेको रहेछ मेरो अहिलेसम्म। मैले यो पहिलाको वर्ष लिएको अनि यो चाहिँ अहिलेको वर्ष लिएको फुली चाहिँ। अनि मेरो पहिलाको वर्ष चाहिँ हरायो हरायो भनेको त आखिर त रहेछ। अनि एकै ठाउँमा राखेको थिएँ कि मैले यारलिङ, यो फुलीहरू एकै ठाउँमा राखेको थिएँ, यो यारलिङमा पो अड्किरहेको रहेछ फुली त। अब यत्रो अघि सिङ्गापुरे ड्रेस लाएर म त यत्रो टिकटक बनाइसकेँ, अहिले पो देखिरहन्छु है फुली त, अचम्म लाग्दो। यो अर्केको वाला फुली लाउँछु ल, यो चाहिँ अलिक सानो छ, यो चाहिँ अलिकति ठुलो छ कि, तर यो नाकमा चाहिँ कस्तो ट्याप्प टाँसिन्छ के। ए अघिको भन्दा चाहिँ अलिकति ठुलो छ यो। आउटफिट चोली त राम्रो छैन। यो भेलभेटको कपडा यति धेरै पोलिरहेछ, यति धेरै पोलिरहेछ, गर्मीले चाहिँ मलाई पाक्न लागिसक्यो केरा पाके जसरी नै। अब चाहिँ म खोल्छु ड्रेस। अनि मेरो मस्कारा पनि यहाँ के अरे उसले के भन्छ अरे पसिनाले चाहिँ यस्तो भइसक्यो। हामी चाहिँ खाजा खान हिँड्ने भए साथीहरू। सानबी र म चाहिँ, सानबी चाहिँ आज स्कुल गएन, अनि त्यही भएर हामी कहाँ जान लाग्यो रे बाबा? कहाँ जान लाग्यो हामी? डुल्न जान लाग्यो है? खाजा खान जान लाग्यो कि डुल्न जान लाग्यो बाबा? के गर्न रे? के गर्न जान लाग्यो रे? हेर्न हाँसेको अझै। सानबी ह्याप्पी हो, सानबी ह्याप्पी होइन? आज स्कुल गएन अनि स्कुलमा डुल्नु पाएन, अनि त्यही भएर चाहिँ अहिले चाहिँ सानबी र सानबीको मम्मी चाहिँ डुल्न जाँदैछु। हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, कस्तो बिदिरी घाम, राम राम, घाम आयो घाम, घाम आयो घाम, घाम आयो घाम। यति बेला नि कति चर्को घाम हो, मुटुमै पोल्ने। अनि हामी चाहिँ खाजा पनि खान जाँदैछौँ। यहाँनिर चाहिँ एकदमै मिठो दहीपुरी पाउँछ। अनि मैले चाहिँ त्यहाँनिर डेली दहीपुरी खान्थेँ के अरे अफिसबाट चाहिँ घर आउने बेलामा। अनि आज चाहिँ अब होलिडेको दिन घरमै थिएँ, अनि खाजा खाने टाइममा चाहिँ जाँदैछु सानबी र म चाहिँ दहीपुरी खान। सानबी चाहिँ के खान्छ? चाउचाउ खाऊ ल। ओके चाहिँ चाउचाउ झुन्डाको ठाउँमा चाहिँ जान लागेको। दहीपुरी खाना चाहिँ मेरो फेभरेट ठाउँ। बाबा त्यो खानुहुन्न, त्यो खानुहुन्न, लाफिङ हेरेछ। उयो खाऊ तिम्रो, यो खाऊ कुरु कुरु, त्यो खानुहुन्न है, पिरो हुन्छ। अर्काले खाएको हेरेछ, खाऊ ल। ओ गुड। के खाएको रे सानले?
저도
चाउचाउ मिठो छ, मिठो छ, खाऊ फेरि खाऊ त, फेरि खाऊ त। ओ मिठो। खाजा दहीपुरी खाएर आएँ। अनि सानीले चाहिँ के खाएको रे बाबा?
나야.
ल भन्नुहोस् त, सानीले के खाएको रे? घरबाट चाहिँ यस्तो दृश्य देखिरहेको छ, जहाँ चाहिँ घाम पनि लाग्छ, बादल पनि लाग्छ, घाम र बादल एकै ठाउँमा। सानी चाउचाउ नपकाउ ल, सकिन लागिसक्यो चाउचाउ। पख न बाबा। दहीपुरी खाने ठाउँमा यति धेरै भिड, राम राम, बसेर खाने ठाउँ पनि नपाएर हामी त कुर्नु पर्यो, जे गर्दा पनि लाइन लाग्नुपर्छ काठमाडौँमा। एउटा चटपट चटपट धरी खानको लागि चाहिँ लाइन बस्नुपर्छ। हामी पनि लाइन बसेर खाइवरी आयौँ। चुकचुके सके चाउचाउ के अझै बाँकी? कोताल्दैछ कायो। सानवी र म चाहिँ अहिले छु गणेशथानको मन्दिरको यो भोज खाने ठाउँमा। Thank you, thank you बाबा। सानवी चाहिँ घर जान माने। Thank you. पुरी सबै मलाई देखा। चाउचाउ नि गुड। सानवी चाहिँ अब घर जान मान्दैन, बाहिर निस्किसकेपछि यसलाई चाहिँ अब बाँधेर बोकेर लानुपर्छ अनि मात्रै हो, नत्र भने त जानै मान्दैन। जाम घर, जाम जाम। कहाँ जाने? लड्छ नि, यहाँ त भुङ हुन्छ। यहीँ नजिकै पो हो, म त टाढा होला भन्न ठानेको।
हिरो बनेर आयो भनेर
कहाँनिर?
ए
ए नजिकै पो रहेछ त।
दामको पैसा छ है।
अस्तिको टाइममा जाने हो माछा किन्न? फेरि पनि आइसकेको छौँ माछा पसलमा चाहिँ। यो केटालाई चाहिँ माछाको भाले किन्नु पर्यो रे, त्यही भएर चाहिँ हेर्दैछ भित्र।
अस्ति लगाएको सबै यो डम्बो इयरको यस्तो छ, यो गोटी नै पोथी अस्ति लगाएको थिएँ मैले, सबै सानो सानो छ हेर्नु न।
भाले नै चाहिने। वाउ कस्तो दामी भाइ। सानो भयो नि के भयो, सानो भयो नि के भयो। वाउ कस्तो दामी।
सानो भयो भने गर्दैन।
नानी भएको भए माछा पिच माछा पिच भन्थ्यो। यता पनि तल पनि।
यता कति छ?
आउ कस्तो दामी। के माछा भन्छ हौ यसलाई, हेर्नु न कति राम्रो हो। नाइस। यता तल पनि त्यस्तै दामी। My God, oh my God, यसको त खाएर पेट पनि कति ठुल्ठुलो भएको। हेर्नु न, यिनीहरूले खाएर होला यसको पेट ठुलो भएको। हेर्नु न,
ग्यास्ट्रिक भएर नि,
के यस्तै जातको हो र?
ग्यास्ट्रिक भएको के
ए नचाहिने कुरा। कस्तो दामी के। My God. चाहिँ छौँ माछा पसलमा चाहिँ, अनि यहाँनिर चाहिँ हामीले भाले माछा लिइसकेको छौँ तिनवटा। अब चाहिँ लोएर मिसाउनु पर्ने हुन्छ पोथी माछासँग। अनि हामी चाहिँ खास गरी पूजामा चाहिँ गइरहेको, विवेकको साथीको पूजामा टिका पनि लगाएको छौँ, त्यही भएर चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ घरमा। के अरे माछाको के भाले र पोथी कसरी चिनिन्छ?
भालेको खै झट्ट बनेर हुन्छ फेरि
गरे छैन कि गरे छैन भन्नु न। होला नि, त्यो भएर होला के।
होइन भने के पनि जोडेर राख्छ त नि।
कुन त
हेलो आज बन्द
कस्तो दामी।
मोबाइल समात, मोबाइल समात।
ओके, पूजा सकिसकेर गएर टिका मात्रै लाएर लड्डु र पेडा प्रसाद खाएर आउने को भन्दा हामी। अनि पूजा भनेर हिजै थाहा भएको भए त अलि बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ जान हुन्थ्यो, तर हामीलाई चाहिँ ढिलो इन्फर्मेसन आएको भएर चाहिँ हामी चाहिँ ढिलै गयौँ। पूजा चाहिँ थियो नयाँ फोटो स्टुडियो पसलको चाहिँ ओपनिङको लागि चाहिँ गरिएको पूजा। हामीले चाहिँ त्यहीँ नै हो हाम्रो बिहेको फोटोसुट गरेको चाहिँ। तर कति वर्ष अगाडि हो, 3 वर्ष अगाडि। हामी एटिएम नजाने है अब, यता त आइपुगिसक्यौँ।
नजाने, म हेरिरहेको छु पाएन। प्राइम ब्याङ्क भने होइन, ए सरी के अरे प्रभु ब्याङ्क हेरिरहेको छु, हेर्न
अँ लाइन चौरमा छ भन्थ्यो क्या त्यो सानीमा ब्याङ्कको त्यो गार्ड दाइले।
मैले देखेकै छ त। लैनचौर त मलाई थाहा छैन कहाँ छ,
ए
यहाँ पनि छ कि हेर्नु। यो फोन ट्रान्सफर गर,
अँ हेरिरहेछौ।
त्यहाँ यहाँबाट लैनचौर जानुभन्दा यहीँ जुनसुकै ब्याङ्कबाट निकाल 10 रुपियाँ त काट्छ त, कस्तो भने।
अँ हामी चाहिँ पूजामा गएर पनि आइसकेँ, अनि मैले खाना पनि खाइसकेँ, अनि नानीलाई पनि नुहाइदिइसकेँ। अब चाहिँ हामी जाँदैछौँ छतमा चाहिँ घाम ताप्न। नानीलाई चाहिँ एकछिन नुहाएपछि चाहिँ घाममा राख्नुपर्छ, नत्र भने चाहिँ उसलाई खोकी लाग्छ। अनि म चाहिँ घाममा बस्दा चाहिँ के गर्नुपर्ने हुन्छ चाहिँ, यसरी मास्क लाउनु पर्ने हुन्छ। त्यो आमा छोरी छौँ छतमा। अनि पुरै मेरो नानीलाई चाहिँ नुहाइधुवाइ गरेर चाहिँ अब तल त घाम गइसक्यो, त्यो भएर चाहिँ छतमा आएको छौँ घाम ताप्नलाई चाहिँ। अनि उसलाई चाहिँ एकछिन नुहाएर चाहिँ घाम ताप्नै पर्ने हुन्छ, नत्र भने चाहिँ बच्चाहरूलाई खोकी लाग्छ। यस्तो दामी देखेको छ हाम्रो घरबाट चाहिँ यो आकाश चाहिँ। अनि यो पारिपट्टि देखेको डाँडा भनेको चाहिँ शिवपुरीको डाँडा। अनि हाम्रो घरको छतबाट चाहिँ देखिने भनेको यति हो भ्यू चाहिँ। यता पनि घर, यता पनि घर, अनि सबै घरले छेक्छ। ठ्याक्कै हाम्रो घर चाहिँ बिचमा छ कि, यतापट्टि नि अर्को घर, यतापट्टि नि अर्को घर। अनि हाम्रो चाहिँ बिचमा भएको भएर चाहिँ एकदमै लाइट कम आउँछ, घाम चाहिँ कम हुन्छ। अब एकछिनमा यो 3 बजीसम्म मात्रै लाग्छ यहाँ चाहिँ घाम, त्यसपछि 3 बजे पछाडि चाहिँ घामै लाग्दैन।
मेरो होलिडेको भिडियो चाहिँ यस्तै नै भयो। अनि मैले चाहिँ भिडियोलाई इन्डिङ गर्न पाएको थिएन। आज शनिबारको दिन कता के के गर्दा गर्दा बिजी भइन्छ। अनि सो म चाहिँ भिडियोलाई इन्ड गर्दैछु। यदि भिडियो मनपर्छ भने चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ भेट्नेछौँ नेक्स्ट भिडियोमा। Bye bye.